कमेडीको जनरा नै यही त हो नि होइन, रोस्टिङ यताउता। सो त्यो कुराहरू आफूले आउँदाखेरि झन् रमाइलो जस्तो फिल हुन्छ, प्रोग्राम झन् रमाइलो हुन्छ। नत्र त कसैलाई रोस्ट गरेन भने त बोरिङ हुने भयो नि त। सो अडियन्सहरूले त अब इन्जोय गर्नुहुन्छ त्यो कुरालाई, त्यही भएर म पनि एकदम इन्जोय गरेँ, एकदम धेरै हाँस्यौँ हामी सबैजना।
साँच्चै भन्दाखेरि नेपालमा सानो क्यानभासमा यो कमेडी हस्टेल चलाएर पहिला हामीले सुरु गरे जस्तो लाग्छ। त्यति बेला मुन्जेको कमेडी क्लब, कमेडी च्याम्पियन कुनै पनि थिएन, कमेडी दरबार कुनै पनि थिएन। हामीले सुरु गरे, अहिले विस्तृत भइरहेछ, फैलिरहेछ, खुसी लाग्छ।
चित्त दुख्ने कुरै आउँदैन, किनभने सुरुमै थाहा हुन्छ नि त, एकैचोटि आएर र त्यस्तो भयो भने हुने यो अब यो पहिलादेखि हेरिरहेको मैले होइन। अनि त्यस्तोमा त मलाई जस्तो रमाइलो हुनुपर्छ जस्तो लाग्छ, जति रोस्ट भयो त्यति रमाइलो हुने हो होइन, त्यसकारण यो रमाइलो हुन्छ।
यता गरिमा चाहिँ
मलाई पनि रमाइलो भयो। कमेडीको जनरा नै यही त हो नि होइन, रोस्टिङ यताउता। सो त्यो कुराहरू आफूले आउँदाखेरि झन् रमाइलो जस्तो फिल हुन्छ, प्रोग्राम झन् रमाइलो हुन्छ। नत्र त कसैलाई रोस्ट गरेन भने त बोरिङ हुने भयो नि त। सो अडियन्सहरूले त अब इन्जोय गर्नुहुन्छ त्यो कुरालाई, त्यही भएर म पनि एकदम इन्जोय गरेँ, एकदम धेरै हाँस्यौँ हामी सबैजना।
रोस्ट चाहिँ कति खानुभयो?
खाएँ नि, मलाई मासु पनि मनपर्छ।
यता लोहित दाइ कस्तो भयो आज?
रमाइलो भयो। सौगात दाई गरिमाले भने जस्तै जन्ते बाख्रो जेठ 23 गते आउँछ।
हजुर हजुर, हजुरले चाहिँ कतिको खानुभयो दाइ रोस्ट?
त्यही हो। मैले नखाने कुरा हुन्छ, मजा लाग्छ। साँच्चै भन्दाखेरि नेपालमा सानो क्यानभासमा यो कमेडी हस्टेल चलाएर पहिला हामीले सुरु गरे जस्तो लाग्छ। त्यति बेला मुन्जेको कमेडी क्लब, कमेडी च्याम्पियन कुनै पनि थिएन, कमेडी दरबार कुनै पनि थिएन। हामीले सुरु गरे, अहिले विस्तृत भइरहेछ, फैलिरहेछ, खुसी लाग्छ।
सन्तोष सर, कतिको भयो आज रमाइलो कतिको कमेडी दरबारमा?
प्रड्युसर साहब हुनुहुन्छ तपाईँलाई होइन, अब तपाईँले त बढी रोस्ट खानुभयो होला पक्कै पनि जस्तो लाग्छ कि के हो?
निर्माता
खाने भन्दा पनि प्रत्येक हलहरूमा सबैलाई हाँसो गराएर सबैलाई खुवाउनुपर्छ।
गरिमाजी कहिले खुवाउने हो जन्ते बाख्रो?
अब जेठको 23 गते सबैजनालाई निमन्त्रणा।
ए हो, त्यो त यो फिल्मको जन्ते बाख्रो भयो कि रियल लाइफको जन्ते खसी चाहिँ कहिले खुवाउने हो?
अब खुवाउने त विचार थियो, आइसाले बोलाउँदै बोलाउनु भएन, म नि नबोलाउने,
कसैलाई नबोलाउने हो?
कसैलाई नबोलाउने, जसले बोलाउँछ उहाँलाई मात्रै बोलाउने।
सौगात दाइ, तपाईँ चाहिँ जन्ते बाख्रोलाई कसरी लिनु भएको छ?
हजुर,
के हो जन्ते बाख्रो? जन्ते बाख्रो भन्ने नाम पहिला सुन्नु भएको थियो कि के थियो यो?
सुनेको छु, यो त कुराहरूमा चलिराख्ने कुरा हो होइन। बिहेको एउटा जन्ते बाख्रो भन्ने बिहेको प्रसङ्गमा त्यो पनि आउने गर्छ होइन। अब यो त अब त्यो मुभी हो जसलाई चाहिँ तपाईँले भनौँ न एकदमै रमाइलोसँग हेर्न सक्नुहुन्छ, रमाइलो खालको एउटा कमेडी भएको ड्रामा हेर्न सक्नुहुन्छ, जुन चाहिँ नि बिहेसँगै सम्बन्धित भनौँ न, त्योसँग एउटा चिज राम्रोसँग गाँसिएर आएको छ, त्यसलाई चाहिँ तपाईँहरूले पुरा मनोरञ्जन लिन सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। यही नै भन्न चाहन्छु। जेठ 23 गते।
अब त्यो हामीले गीतहरूमा अनि पोस्टरहरूमा पनि देखिन्छ कि जन्ते बाख्रो बाख्रोलाई नै बढी अगाडि राखिएको छ होइन, चस्मा सस्मा लगाएर टक्क हिरो त बाख्रो जस्तो देखिन्छ। के हो सौगात दाइ खास कुरो?
नामै अब जन्ते बाख्रो भनेपछि त भनौँ न एउटा अगाडि नै एउटा बाख्रो चाहिँ देखिनु अब स्वाभाविक हो होइन। त्यो चाहिँ नि राम्रो तरिकाले फिल्ममा आएको छ, तपाईँहरूलाई मनपर्छ जस्तो लाग्छ। त्यो जसरी बनाइएको छ त्यो चाहिँ तपाईँहरूलाई मनपर्छ जस्तो लाग्छ।
अस्ति लोकेन दाइले भन्नुभएको थियो कि सौगात मल्ललाई जति पनि नेपाली फिल्म इन्डस्ट्रीमा ठाउँ दिएको छ एकदमै साँघुरो भएको छ, उसको लेभल भनेको इन्टरनेसनल हो भनेर होइन। दाइले त्यति भन्दाखेरि पनि के लाग्छ दाइ, अहिले जन्ते बाख्रोमा चाहिँ अलिक खराकिलो पाउनु भएको छ कि फेरि साँघुरोमै घुसिनु भएको छ सौगात दाइ?
त्यही हो, जार जस्तो फिल्महरू कमै बन्छन् होइन। मलाई त जारभन्दा अझै माथिको फिल्मको लायकको हो जस्तो लाग्छ सौगात दाई। मैले भनेको अस्ति नै जस्तै हो, सौगात दाईको लागि यो आकाश एकदम साँघुरो उहाँको भ्यागुतो जत्तिकै भएको छ उहाँको क्षमता अनुसार। उहाँलाई चाहिँ खुल्ला आकाश चाहिन्छ उहाँको अभिनय क्षमता देखाउनलाई। उहाँसित त्यति भण्डारण छ जस्तो लाग्छ मलाई होइन। फेरि विभिन्न जनताका मुभीहरू हुन्छन्, इरफान खान, नसरुद्दिन शाह जस्ता एक्टरहरूले पनि कमर्सियल सिनेमा, यस्तो खालको सिनेमाहरू गरेकै थिए। त्यसकै एउटा पार्ट जन्ते बाख्रो पनि हो, पिताम्बर पनि हो, जार पनि हो। विभिन्न खालका कलाकारले गरिराख्नुपर्छ भन्ने नै हो।
दाइ कहिले उठ्ने त तपाईँले? अब सबै भन्ने त्यही हो होइन, सौगात मल्लले जति गर्न सक्ने क्षमता छ त्यति काम पाउँदैन भनेर भन्ने अडियन्सदेखि लिएर मेकरदेखि लिएर सबैले भन्नुहुन्छ। तपाईँ अब कहिले उठ्ने त इन्टरनेसनल तरिकाले चाहिँ?
त्यसरी मैले सोचेको छैन होइन। मैले काम गर्न पाऊँ भनेर मैले अहिलेसम्म जुन सपना बोकेको थिएँ होइन, यो टिभीभित्र अथवा यो पर्दाभित्र चाहिँ म काम गर्न पाऊँ भनेर सोचेको थिएँ, त्यहाँसम्म चाहिँ पुगेको छु होइन। त्योभन्दा बाहेक त मैले केही सोचेकै थिएन, केही मागेको पनि थिएन होइन। जस्ट काम गर्न पाऊँ। अब काम गर्दै जाँदाखेरि अब कतिपय रमाइलो कामहरू हुन्छ, कतिपय ठिकैका कामहरू हुन्छन्, कतिपय राम्रो हुँदैन, तर त्यसबाट सिकाइ हुन्छ होइन। भनेपछि त्यतिकै खेर गएको हुँदैन। त्यसमा मलाई भन्नुपर्ने केही पनि छैन होइन। जस्ट काम गरिरहेको छु, अझ राम्रो के प्रोजेक्ट गर्छु त्यसमै म बिजी हुन्छु होला। मैले पाइने ठाउँ भन्ने जस्तो कुराहरू मलाई खासमै अब आफूले चाहिँ केही गर्न इच्छा छैन, जस्ट काम गरिराख्ने हो, मजा लाग्छ।
मलाई एउटा कुरा जोड्नु मन लाग्यो यसमा। अब सौगात सरले कामहरू यस्तो राम्रोसँग गर्नुहुन्छ अनि हामी पनि एकदम खुसी फिल गर्छौँ कि उहाँ जस्तो को एक्टरसँग हामी काम गर्नु पाउँदा। यदि उहाँ उडेर यति धेरै माथि जानुभयो भने हामी जस्तो नयाँ कलाकार काम गर्नै पाउँदैनौँ। त्यसमा हाम्रै घाटा छ जस्तो लाग्छ। सबैजना नयाँ आएको कलाकारहरूसँग पनि मिसिएर काम गर्नु र प्लस अझ आफ्नो दायरालाई बढाउनु चाहिँ राम्रो हो।
दाइ अब जन्ते बाख्रा हजुर चाहिँ कहिले खुवाउने जन्ते खसी?
त्यही त, यो त अब के भन्नु,
अब यो फिल्मको कुरा नगरौँ होइन, फिल्म त हामीलाई जेठ 23 गते आउँछ थाहा छँदैछ होइन।
भेज पार्टी हो
रियल लाइफमा चाहिँ जन्ते खसी कहिले खुवाउने सौगात मल्लले, बिहे कहिले गर्ने?
भेज पार्टी हो रे भन्ने
तपाईँलाई चाहिँ कति रहर छ सौगात मल्ल र गरिमा सरलाई जन्ते बाख्रा?
के सोधिरहेको छ दाइलाई, सोधिरहेको छ, क्वेसनको आन्सर भन्नु दिनु।
त्यहाँ जन्ते बाख्रै मेरै घरको हो,
जन्ते बाख्रा हजुरको घरको यता सरला सर, गरिमा र सौगात सरको जन्ते बाख्रा खाने कतिको रहर छ?
एउटा
खर्च गर्ने नै उहाँ हो।
अब खाने भन्दा पनि अब जेठ 23 गते हो, त्यो पक्कै पनि खाइन्छ त्यो दिन होइन।
23 गते बाहेकको जन्ते बाख्रो चाहिँ कहिले खुवाउनुहुन्छ जस्तो लाग्छ र खाने कतिको रहर छ?
23 गतेपछि त रेगुलर हुन्छ त, 24, 25, 26 दर्शकहरूले जति बढी मन पराइदिन्छ हरेक दिन हुन्छ नि।
भनेपछि रहर चाहिँ छ। यति धेरै रहर गरिराख्नु भएको छ, कहिले खुवाउनुहुन्छ त?
अहिलेको लागि जेठ 23 नै भन्नु।
रेड फेस भन्दा
त्यो एउटा भोज, त्यो एउटा ऊभन्दा कम्ती हुने छैन होला भन्ने मलाई लाग्छ होइन।
के थाहा सौगात दाइले भोलि सुटुक्क बिहे गर्नुभयो भने भोजै नदिकन।
त्यो हुनसक्छ होइन, नहुन सक्ने भन्ने कुरा संसारमा केही पनि छैन।
हजुर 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 हजुर। गरिमाजी तपाईँलाई चाहिँ कसरी इच्छा छ बिहे गर्ने?
त्यस्तो इच्छा केही पनि छैन। अहिले त म काम नै गरिरहेको छु, भर्खर त काम भइरहेको छ, सुरु गर्दैछु भर्खरै। अब अहिले नै जन्ते बाख्रा खुवाउनेतिर लाग्यो भने त दुईवटा पाटोमा खुट्टा राख्दाखेरि न यता न उता भइन्छ, त्यही भएर अहिले चाहिँ काममै फोकस छु।
अब त्यो त तपाईँले फिल्ममा नि देखाइहाल्नु भयो नि, कहिले यता आशिषसँग कहिले सौगातजीसँग, के हो किन दुईपट्टि लागेर पनि हुनसक्छ, किन एउटा मात्रै चुज गर्न नसक्नु भएको तपाईँले?
त्यो हुनसक्छ। अब त्यो म त्यस्तै छु कि अलिक कन्फ्युज भइहाल्छु, यता पनि राम्रो लाग्छ उता पनि राम्रो लाग्छ।
सौगातजीलाई चाहिँ के, सौगातजीबाट चाहिँ के कुरामा इन्सपायर्ड भएर त्यता लाग्नुभयो?
सौगातजीको चाहिँ हम्बलनेस अनि
दाइ अलि नजिक बस्दिनु रे।
मैले यो पनि देखाउँ कि भन्ने मेरो ए ल।
होइन, तपाईँहरू भएपछि जन्ते बाख्रो सबैलाई थाहा हुन्छ।
सौगात सरको चाहिँ अब हम्बलनेस अनि उहाँले जसरी गाइडेन्स गर्नुहुन्छ फिल्महरू गरिरहेको बेलामा जसरी इम्प्रोभाइज गर्नुहुन्छ, प्लस उहाँले आफ्नो मात्रै होइन हाम्रो पनि हेरिदिनुहुन्छ। त्यसले गर्दाखेरि हामी जुन नयाँ आइरहेको छ हाम्रो पर्फर्मेन्सलाई पनि केही न केही प्लस हुन्छ। त्यसको लागि उहाँको हम्बलनेस, उहाँको ट्यालेन्ट, उहाँको जुन लोकेन्द्र दाइले भन्नुभयो ज्ञानको भण्डार, त्योदेखि चाहिँ म उहाँबाट इम्प्रेस भएँ।
अनि यता आशिषपट्टि चाहिँ, आशिषजीपट्टि चाहिँ के चाहनुभयो?
आशिषजीको जलिनेस, त्यो हजुरहरूले के भन्छ हाम्रो गाना छ नि के अरे मौरी बस्यो अङ्गुरको झुप्पोमा, त्यसमा पनि देख्नुभयो होला उहाँको ड्रेसअप, उहाँको जलिनेस, उहाँको त्यो अदाहरूले चाहिँ त्यतापट्टि फिदा गरायो।
जिपोमा। यता लोकेन दाइले के लाग्छ, गरिमाजीको जोडी आशिषजीसँग बढी सुहाउँछ कि सौगातजीसँग?
दुइटै खतरनाक छन्, दुइटैतिर लाग्ने,
ए लाग्न पो हुन्न।
दुवै पक्षलाई घाटा पनि छ।